नमस्ते, नेपाल अनलाइन स्कुलमा यहाँलाई स्वागत छ। आज हामी टु वर्ड स्वपको पार्ट 15 मा छौँ है। यो चाहिँ हाम्रो 15औं भिडियो हो। हामीले चाहिँ योभन्दा अगाडि धेरै भिडियो गरिसकेका छौँ। ल, मैले ढिलो नगरी सुरु गरेँ। फर्स्टमा गरेँ सेटल डाउन। फर्स्टमा गरेँ सेटल डाउन। सेटल डाउन भनेको के हो त भनेर भन्दाखेरि स्थायी रूपले बसोबास गर्नु है। एउटा स्थायी रूपले भनेको के हो? सधैँको लागि होइन, एउटा पक्का रूपले बसोबास गर्नु, पर्मानेन्ट रूपले बसोबास गर्नु है, बसोबास गर्नु। अब यसको एउटा इक्जाम्पल हेरौँ। I have settled down in Kathmandu. I have settled down in Kathmandu है। I have settled down in Kathmandu. अब यो भनेको के हो? म काठमाडौँमा स्थायी रूपले बसोबास गर्छु, म चाहिँ पर्मानेन्टली काठमाडौँमा बसोबास गर्छु भनेर भनेको। I have settled down in Kathmandu. हेर्नुहोस् है, सेटल डाउन स्थायी रूपले बसोबास गर्नु। I have settled down in Kathmandu. ल, यो बुझ्नुभयो। अब सेकेन्डमा जाउँ, सेटल अन। सेटल अन, फेरि अब सेटल अन भनेको के हो भन्दाखेरि स्थिर गर्नु अथवा तय गर्नु है, पक्का गर्नु, स्थिर गर्नु अथवा तय गर्नु। अब तपाईँलाई चाहिँ होइन, अब के लाउँ के लाउँ भनेर भएर भनेको थिएँ होइन, पार्टीमा जानुपर्ने छ, तपाईँ चाहिँ कन्फ्युज हुनुहुन्थ्यो भनेदेखि finally he settled on a suit. ल, त्यही नै लेखौँ। ल, मैले randomly finally he settled on a suit. ऊ चाहिँ फाइनल्ली केमा स्थिर भयो, के लगाउने तय गर्यो, सुट लगाउने तय गर्यो होइन। हो, सेटल डाउन भनेको स्थिर गर्नु, तय गर्नु, एउटा आफ्नो निर्णय लिनु भनेको हो है। ल, finally he settled on a suit. ल, यस्तै गरी थ्रीमा हेरौँ, सो अफ। सो अफ है। ल, सो अफ भनेको त तपाईँले बुझिहाल्नु भयो होला। सो अफ भनेको राम्रो देखिने प्रदर्शन गर्नु, राम्रो देखिन खोज्नु है। ल, राम्रो देखिने गरी प्रदर्शन गर्नु, आफू राम्रो देखिन खोज्नु, राम्रो होस् नहोस् तर राम्रो देखिन खोज्नु हो। सो अफको एउटा इक्जाम्पल हेरौँ। के गरौँ त, यस्तै गरौँ। ल, she went to the party as she was quite keen to show off her dress. मैले लेखेँ she went to the party as she was quite keen to show off her dress. Show off her dress. Her dress. उनी पार्टीमा गइन् किन भन्दाखेरि उसलाई उसको नयाँ लुगा देखाउनु थियो। She was quite keen to show off her dress. ल, राम्रो देखिने प्रयास गर्नु, राम्रो देखिने गरी प्रदर्शन गर्नु। अब हामीले कहिलेकाहीँ भनेर हुन्छौँ नि त, त्यसले त कस्तो सो अफ गरिरहेको होइन, त्यो चाहिँ के भयो, राम्रो देखिन खोजिरहेको होइन, हो, नराम्रो भए पनि आफू राम्रो देखिन खोजिरहेको। ल, एकचोटि फेरि हेरौँ। सो अफ, राम्रो देखिने गरी प्रदर्शन गर्नु। She went to the party as she was quite keen to show off her new dress. अब फोरमा हेरौँ, so up. So up, so up भनेको दुईटा मिनिङ छ। एउटा भनेको देखा पर्नु, अनि अर्को भनेको भण्डाफोर गर्नु, रहस्य खुलाउनु। ल है, भण्डाफोर गर्नु, सिक्रेट भन्नु, ल भण्डाफोर गर्नु। ल, यसको पनि हेरौँ। सो अप, देखा पर्नु। He has not yet shown up. He has not yet shown up. He has not yet shown up. ऊ अहिलेसम्म देखा परेको छैन। He has not yet shown up. अब यसलाई कसरी भनौँ भन्दाखेरि एउटा सिनारियो जोडौँ है त। ल, I have been waiting for him for more than an hour but he has not yet shown up. मैले उसलाई एक घन्टाभन्दा बढी भयो कुरेको, तर ऊ अहिलेसम्म देखा परेको छैन, तर ऊ अहिलेसम्म आएको छैन। He has not shown up. He has not yet shown up. He has not shown up yet पनि हुन्छ है। ल, यस्तै गरी तल सेकेन्ड हेरौँ, सोन अपको भण्डाफोर गर्नु। If he provokes me further, I will have to show him up. If he provokes me further, I will have to show him up. I will have to Show him up. ल, उसले मसँग अझै निहुँ खोज्यो भने म उसको भण्डाफोर गरिदिन्छु, म उसको रहस्य भनिदिन्छु भनेको। ल, I will have to show him up. ल, एकचोटि हेरौँ। सो अप भनेको देखा पर्नु अथवा भण्डाफोर गर्नु। He has not yet shown up. If he provokes me further, I will have to show him up. यस्तै गरी फाइभमा हेरौँ। सो अप पछि shut in. Shut in, shut in भनेको के हो? भित्र बन्द गर्नु, भित्र थुनिदिनु, भित्र बन्द गर्नु। सट इन, भित्र बन्द गर्नु। ल, हेरौँ यसको। As night came, the shepherd shut his flock of sheep in. As night appeared, as night came, the shepherd shut his flock and he shut his flock of sheep in. जब रात पर्यो, गोठालोले उसको सबै भेडा बाख्राहरू भित्र थुन्यो है त। ल, यहाँनिर SUST भएछ, सट SHUT हो। सट इन, भित्र बन्द गर्नु। As night came, the shepherd shut his flock of sheep in. भेडाको बथानलाई भित्र बन्द गर्यो, भित्र थुन्यो भनेको है। ल, बुझ्नुभयो? सट इन, भित्र बन्द गर्नु। As night came, the shepherd shut his flock of sheep in. अब यस्तै गरी सिक्समा हेरौँ। Shut off. Shut off. ल, सट अफ भनेको के हो? कुनै यन्त्र बन्द गर्नु। जस्तै सिम्पली हामीले चाहिँ सट अफ गर्छौँ नि कम्प्युटर। ल, तपाईँलाई त्यति भनेपछि थाहा भइहाल्छ, होइन? हो, हामीले चाहिँ सट अफ, ल, कुनै यन्त्र बन्द गर्नु, कुनै यन्त्र बन्द गर्नु। ल, सट अफ भनेको कुनै यन्त्र बन्द गर्नु। जस्तै यसको नि इक्जाम्पल हेरौँ। Shut off, he shut off the engine. He shut off its engine गरौँ न है त। He shut off its engine. उसले त्यसको इन्जिन बन्द गर्यो। उसले कुनै यन्त्र बन्द गरेन, उसले इन्जिन बन्द गर्यो। अब यसलाई कसरी गरौँ भन्दाखेरि, there appeared to be some trouble with his car, so he shut off its engine. है, उसको कारमा केही समस्या देखा परेकाले उसले आफ्नो इन्जिन बन्द गर्यो। उसले आफ्नो इन्जिन बन्द गर्यो। He shut off his engine. He shut off its engine. है, कारको इन्जिन बन्द गर्यो। अब यस्तै गरी सेभेनमा हेरौँ। Shut up. Shut up. अब सट अप भनेको त सिम्पली चुप, चुप गराउनु, चुप लगाउनु। हामीले सिधै "Shut up, don't speak" भनेर हामीले भन्छौँ नि त, होइन? हो। ल, सट अप भनेको के हो? आदेश दिएको, होइन? चुप, चुप लाग भनेको। सट अप, चुप गराउनु, चुप लाग्नु। Shut up. As the boy was chattering a lot, the teacher asked him to shut up. As the boy was chattering a lot, was chattering a lot, as the boy was chattering a lot, the teacher asked him to shut up. ल, त्यो केटो बढी कुरा गरिरहेको थियो, होइन? ऊ चाहिँ बोलिरहेको थियो। He was chattering a lot. धेरै नै बोलिरहेको थियो, कराइरहेको थियो। त्यसैले the teacher asked him to shut up. त्यसैले शिक्षकले उसलाई चुप गराउनु भयो, चुप लाग्न भन्नुभयो है त। चुप गराउनु भयो। सट अप, चुप गराउनु। As the boy was chattering a lot, the teacher asked him to shut up. यस्तै गरी एटमा साइड विथ। साइड विथ गरौँ है त। ल, साइड विथ। साइड विथ भनेको के हो? पक्ष लिनु। साइड विथ, पक्ष लिनु। साइड विथ, पक्ष लिनु। जस्तै, no matter what happens, I will always side with you. Side with, पक्ष लिनु। जेसुकै होस्, म तिम्रो पक्ष लिन्छु। नो म्याटर what happens, जे भए पनि, I will always side with you. म चाहिँ तिम्रो साइड लिन्छु, म चाहिँ तिम्रो पक्ष लिन्छु है त। ल, यसरी बुझौँ। साइड विथ, पक्ष लिनु। No matter what happens, I will always side With you. म सधैँ तिम्रो पक्ष लिनेछु। ल, यस्तै गरी 9मा हेरौँ। साइड विथ पछि सिट अन। सिट अन भनेको समाप्त नहुन्जेल बसिरहनु, केही कुरा नसकिन्जेलसम्म तपाईँले बसिरहनु। जस्तै समाप्त नहुन्जेल बसिरहनु, समाप्त नहुन्जेल बसिरहनु। जस्तै sit on, I sat out, sit on, sit on होइन, सिट आउट है, सिट आउट, सिट आउट। ल, सिट आउट भनेको समाप्त नहुन्जेल बसिरहनु। हामी सिट अनको पनि कुरा गर्छौँ, चिन्ता नगर्नु। सिट आउट समाप्त नहुन्जेल बसिरहनु। ल, I sat out his long lecture. I sat out his long lecture. म उसको लामो लेक्चर समाप्त नहुन्जेल बसिराखेँ। I sat out his long lecture. I sat out भनेको के हो? समाप्त नहुन्जेलसम्म बसिरहनु। ल, अब अर्को गरौँ 10मा सिट अप। सिट अप भनेको उठेर बस्नु है। ल, उठेर बस्नु, उठेर बस्नु। जस्तै यसको पनि एउटा इक्जाम्पल गरिहालौँ। The poor old man was too weak to sit up. Sorry, the poor old man was too weak to sit up. To sit up, उठेर बस्नु। The poor old man was too weak to sit up. ती बुढा मान्छे एकदमै कमजोर थिए उठेर बस्नको लागि। ती बुढा मान्छे उठेर बस्नको लागि एकदमै कमजोर थिए। The poor old man was weak to sit up. ल, सिट अप भनेको के हो? उठेर बस्नु। है, 11मा हेरौँ। स्लिप अफ। स्लिप अफ भनेको सुतेर ताजा हुनु है त। सुतेर चाहिँ तरोताजा हुनु, हामीले चाहिँ पावर न्याप भन्छौँ नि है। अब पावर न्याप भनेको चाहिँ एकैछिन 10-15 मिनट सुतेपछि चाहिँ एकदमै ताजा हुने जस्तो है त। सुतेर तरोताजा हुनु है। स्लिप अफ, सुतेर तरोताजा हुनु। ल, I decided to sleep off my fatigue. I decided to sleep off my fatigue. My fatigue. म मेरो कमजोरी होइन, म मेरो थकानलाई सुतेर तरोताजा गराउने कोसिस गरेँ। I decided to sleep off my fatigue. अब तपाईँले चाहिँ, अब तपाईँलाई एकदम थकाइ लागेको छ तर काम पनि धेरै गर्नु छ भने चाहिँ तपाईँ एकैछिन सुतेर उठ्नुभयो भने तरोताजा हुन्छ नि त। हो, त्यस्तै स्लिप अफ भनेको सुतेर तरोताजा हुनु। I decided to sleep off my fatigue है त। ल, यस्तै गरी 12मा हेरौँ, यहाँनिर यस्तो स्लिप अफलाई गरौँ है त। ल, यस्तै गरी स्लो डाउन। स्लो डाउन भनेको बिस्तारै गति कम गर्नु। स्लो डाउन, बिस्तारै गति कम गर्नु, बिस्तारै तपाईँको वेग कम गर्नु है, कम गर्नु। ल, यसमा the train slow down as it approach the station. सजिलो छ। The train slow down as it approached the station. The station. ल, ट्रेन स्टेसन आउँदै गर्दा बिस्तारै गति कम गर्यो होइन। हो, the train slow down. ल, ट्रेनले आफ्नो गति बिस्तारै गर्यो एज it appeared अथवा as it approached the station है। स्टेसन आइपुग्दाखेरि उसले आफ्नो गति कम गर्यो है। ल, यसरी हामीले बुझौँ। फेरि एकचोटि हेरौँ। स्लो डाउन, स्लो डाउन, यहाँनिर स्लो डाउन, बिस्तारै गति कम गर्नु। The train slowed down as it approach the station. अब 13मा हेरौँ। 13मा के हेरौँ त? Smart under. Smart under. Smart under भनेको अपमान सहनु अथवा दुर्वचन सहनु। तपाईँलाई चाहिँ कसैले केही भन्यो, तपाईँको अपमान गर्यो भनेदेखि त्यो कुरा सहनु है। अपमान अथवा दुर्वचन सहनु, दुर्वचन सहनु भन्छ है। ल, अपमान अथवा दुर्वचन सहनु। कसैले तपाईँलाई गाली गर्यो, हेप्यो, केही नराम्रो वचन भन्यो भने पनि तपाईँले सहिरहनु। स्मार्ट अन्डर भनेको जस्तै the clerk was smarting under the officer's rebuke. The clerk was smarting under the officer's rebuke. ल, अफिसरले जे भने पनि, अब अफिसरले गाली गरे पनि, अपमान गरे पनि, दुर्वचन गरे पनि क्लर्कले चाहिँ सहिरह्यो, उसले चाहिँ केही पनि भएन हो। स्मार्ट अन्डर अपमान अथवा दुर्वचन सहनु। The clerk was smarting under the officer's rebuke. त्यस्तै गरी 14मा गरौँ है त। स्न्याप एट। स्न्याप एट भनेको के हो? उत्सुकताले स्वीकार गर्नु है, एकदमै उत्सुकताले, खुसी भएर, हर्षले, उत्सुकताले स्वीकार गर्नु। स्न्याप एट स्वीकार्नु अथवा स्वीकार गर्नु। जस्तै यसको एउटा इक्जाम्पल लेखेँ मैले, He snapped out the offer I made to him. He snapped at the offer I made to him. मैले उसलाई जे अफर गरेँ, मैले उसलाई जे भने उसले चाहिँ उत्सुकताले स्वीकार गर्यो, खुसीका साथ स्वीकार गर्यो। He snapped at the offer I made to him. ल हेरौँ फेरि, मैले जुन उसलाई अफर गरेँ उसले खुसीका साथ उत्सुकताले स्वीकार गर्यो, हुन्छ भन्यो। ल स्न्याप एट उत्सुकताले स्वीकार गर्नु। He snapped at the offer I made to him. यस्तै गरी 15मा हेरौँ, स्पिक अप। स्पिक अप। ल स्पिक अप भनेको के हो? जोडले बोल्नु अथवा जोडले बोल्नु, जोडले बोल्नु अथवा बेसकन बोल्नु होइन, हौ जोडले बोल्नु। ल speak up. I requested him to speak up. Speak up, मैले उसलाई जोडले बोल्न आग्रह गरेँ, मैले उसलाई बेसकन बोल्न आग्रह गरेँ। यसको चाहिँ ल यसरी भनौँ न, as the audience could not hear the speaker, he requested him to speak up. फेरि एकचोटि हेरौँ, as the audience could not hear the speaker, he requested to speak up, to him to speak up है। अब अडियन्सले राम्रोसँग नसुनेकाले उसले स्पिकरलाई जोडले बोल्न भन्यो भनेर यो एउटा सिनारियो हेऱ्यौँ। अब मैले यहाँनिर के लेखेँ, I requested him to speak up, जोडले बोल्नु है त, जोडले बोल्नु, स्पिक अप। यस्तै गरी 16मा हेरौँ, स्पेल आउट। 16मा स्पेल आउट। स्पेल आउट भनेको विस्तारमा बताउनु, बिस्तारै बिस्तारै सबै कुराको विवरण दिनु है त। ल विस्तारमा बताउनु, बिस्तारै सबै कुरा व्याख्या गर्नु, विवरण दिनु। जस्तै spell out, he spell out his trekking plan in detail. ल he spelled out his trekking plan in detail. अब यहाँनिर इन डिटेल नराखे पनि हुन्छ है, भनेको स्पेल आउट भनेकै डिटेलमै कुरा गर्नु भन्ने कुरा होइन, हो विस्तारमै कुरा गर्नुपर्ने कुरा गरेको भन्नु हो। तर लास्टमा डिटेल इन डिटेल राखे नि हुन्छ, नराखे नि हुन्छ, तर नराख्दा पनि it's okay भनेको है। ल फेरि हेरौँ, स्पेल आउट विस्तारमा बताउनु। He spelled out his trekking plan in detail. उसले आफ्नो घुम्न जाने प्लान हामीलाई विस्तारमा भन्यो, डिटेलमा भन्यो भनेर भनेको छ। ल अब यस्तै गरी अब 17मा हेरौँ के छ। स्पेल आउट पछि stamp out. Stamp out, stamp out भनेको दबाउनु, दबाउनु। स्ट्याम्प आउट भनेको के हो? दबाउनु। स्ट्याम्प आउट भनेको दबाउनु। अब कसरी हुन्छ त स्ट्याम्प आउट दबाउनु, हेरौँ हामी। ल the government tried its best to stamp out the rebellion. The government tried its best to stamp out the rebellion. ल रेबेलियन, ल गभर्मेन्टले, सरकारले रेबेलियनलाई दबाउन सक्दो प्रयास गर्यो। The government tried its best To stamp out the rebellion. रेभेलियनलाई दबाउन सरकारले सक्दो प्रयास गर्यो। The government tried its best to stamp out the rebellion. ल, यस्तै गरी 18मा हेरौँ। Stand against. Stand against. Stand against भनेको के हो? प्रतिकार गर्नु, विरोध गर्नु है, प्रतिकार गर्नु, प्रतिकार गर्नु है, प्रतिकार गर्नु, केही कुरालाई चाहिँ विरोध गर्नु, केही कुराको विरोध गर्नु। जस्तै अब के गरौँ त भन्दाखेरि Parshuram was so powerful that no king could stand against him. Parshuram was so powerful that no king could stand against him. Stand against him, against him. Stand against प्रतिकार गर्नु। Parshuram was so powerful that no king could stand against him. अब परशुराम यति बलियो थिए कि कुनै राजाले उसको प्रतिकार गर्न सक्दैनथे, कुनै राजाले उसको विरोध गर्न सक्दैनथे, च्यालेन्ज गर्न सक्दैनथे भनेको हो है। ल, Parshuram was so powerful that no king could stand against him. हामीले स्ट्यान्ड अगेन्स्ट प्रतिकार गर्नु। यस्तै गरी 19 हेरौँ। Stand against, stand by. Stand by, stand by भनेको प्रतीक्षा गर्नु। स्ट्यान्ड बाई भनेको प्रतीक्षा गर्नु। स्ट्यान्ड बाई भनेको प्रतीक्षा गर्नु, कुर्नु भनेको। जस्तै please stand by for an important announcement. Please stand by for an important announcement. Announcement. ल, एउटा महत्त्वपूर्ण जानकारीको लागि प्रतीक्षा गर्नुहोस्। Please stand by for an important announcement. ल हेर्नुहोस् फेरि, स्ट्यान्ड बाई भनेको प्रतीक्षा गर्नु। Please stand by for an important announcement. एकदमै महत्त्वपूर्ण जानकारीको लागि एकछिन प्रतीक्षा गर्नुहोस् भनेर भनेको छ है। त्यस्तै गरी 20मा हेरौँ। Stand for. Stand for, stand for भनेको के हो? प्रतिनिधित्व गर्नु है, प्रतिनिधित्व गर्नु, केही कुराको प्रतिनिधित्व गर्नु। अब हामी यसको कुरा हेरौँ। प्रतिनिधित्व गर्नु, स्ट्यान्ड फर प्रतिनिधित्व गर्नु। स्ट्यान्ड फर, जस्तै the stars in the American flag stand for 50 states. The stars in the American flag stand for के त? स्ट्यान्ड फर 50 स्टेट है। अब युएसए को झन्डामा जति तारा छ नि, त्यसले चाहिँ के को प्रतिनिधित्व गर्छ? हरेक स्टेटको प्रतिनिधित्व गर्छ। There are 50 states, त्यही भएर 50वटा तारा छ भनेको हो है त। ल, the stars होइन, स्टार्स भएछ। The stars in the American flag stand for the 50 state. ल बुझ्नुभयो, स्ट्यान्ड फर। जस्तै तपाईँले केहीको फुल फर्म भन्न लाग्नुभयो भने UN stands for United Nation, अनि अब यस्तै गरी USA stands for United States of America भनेर यसरी भन्न सक्नुहुन्छ है त। ल, हामीले के के पढ्यौँ एकचोटि सर र हामी रिपिट गरौँ है। ल, हामीले 20वटा गऱ्यौँ, के के गऱ्यौँ हेरौँ। फर्स्टमा सेटल डाउन, स्थायी रूपले बसोबास गर्नु। I have settle down in Kathmandu. Settle on, स्थिर गर्नु, तय गर्नु। Finally he settled on a suit. Show off, राम्रो देखिने गरी प्रदर्शन गर्नु। She went to the party as she was quite keen to show off her new dress. यस्तै गरी सो अप, देखा पर्नु अथवा भण्डाफोर गर्नु। He has not yet shown up. अर्को छ if he provokes me further I will have to show him up. Shut in, भित्र बन्द गर्नु। As night came the shepherd shut his flock of sheep in. ल हेर्नुहोस्, सट इन भित्र बन्द गर्नु। As night came the shepherd shut his flock of the sheep in. Shut off, कुनै यन्त्र बन्द गर्नु। He shut off its engine. Likewise shut up, चुप गराउनु।
As the boy was chattering a lot, the teacher asked him to shut up. As the boy was chattering a lot, the teacher asked him to shut up. Side with, पक्ष लिनु। No matter what happens, I will always side with you. No matter what happens, I will always side with you. Sit out, समाप्त नहुन्जेल बसिराख्नु। I sat out his long lecture. म उसको लामो लेक्चर समाप्त नहुन्जेल बसिराखेँ। Sit up, उठेर बस्नु। The poor old man was too weak to sit up. Sleep off, सुतेर तरोताजा हुनु। I decided to sleep off my fatigue. Slow down, बिस्तारै गति कम गर्नु। The train slowed down as it approached the station. Smart under, अपमान अथवा दुर्वचन सहनु। The clerk was smarting under the officer's rebuke. Snap at, उत्सुकताले स्वीकार्नु। He snapped at the offer I made to him. He snapped out the offer I made to him. Speak up, जोडले बोल्नु। I requested him to speak up. Spell out, विस्तारमा बताउनु। He spelled out his trekking plan in detail. Stamp out, दबाउनु। The government tried its best to stamp out the rebellion. Stand against, प्रतिकार गर्नु। Parshuram was so powerful that no king could stand against him. Stand by, प्रतीक्षा गर्नु। Please stand by for an important announcement. Stand for, प्रतिनिधित्व गर्नु। The stars in the American flag stand for 50 states. ल, यसरी हामीले यो भिडियो कम्प्लिट गऱ्यौँ है। पार्ट 15 पनि कम्प्लिट गऱ्यौँ। अब सिमिलरली हामीले यस्तै अरू भिडियो पनि लिएर आउने नै छौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ, कमेन्ट गरिदिनु होला र हाम्रो फोन नम्बर तल डिस्क्रिप्सनमा छ, तपाईँले फोन गरेर पनि भन्न सक्नुहुन्छ। त्यति भन्दै thank you so much for watching until now. Until next time, goodbye, keep learning. Jai Chandra Surya.